हामी यो गोलपुरको ह्याप्पी वर्ल्डमा छौँ। आज फर्स्ट टाइम म यहाँ आएको छु। विशाल रहेछ, ठुलो रहेछ यो। यतातिर फोटो खिचाउँ भनेर म आएको छु। अगाडि कस्तो दामी छ। यहाँनिर हात्ती पनि बस्नु भएको रहेछ। हात्ती पनि हात्ती हेर्न सक्नुहुन्छ। हात्ती आउँदो रहेछ। त्यो साइडमा जानेछौँ। हल्का येलो, येलोमा हल्का डार्क र लाइट रहेछ कि यो।
हेलो, अँ भन मिसाइल, म दाइसँग छु।
पिङ खेल्ने रहेछ।
अँ, भिडियो गराउन लानु भएको छ अहिले, एकछिनपछि गर्नु। आउनु त आऊ, कहाँ हलदारपुरमा आऊ। अँ अँ अँ, कहाँ? ए।
अनि यहाँ चाहिँ यहाँ स्काई यो के अरे पिङ खेल्ने रहेछ। यहाँ चाहिँ बहुत ठुलो पहिरो आयो पर्ला नि अर्को। यहाँ पिङ खेल्ने रहेछ यहाँ चाहिँ। अनि त्यसपछि हामी यता गार्डनतिर जाँदैछौँ। यहाँको देखिहाल्नु भयो के अरे यो पनि यसरी के अरे पार्क लगाएर गार्डन कस्तो राम्रो मजाको गार्डन रहेछ यहाँ चाहिँ। धेरै भयो त्यो फोटो नबनाएको। यो हजारीको फुल चाहिँ मलाई दामी लाग्यो, बेस्ट, मजाको छ। टिप्न पाइँदैन, टिकट लाग्छ। अनि यो चाहिँ गार्डनमा हामी हिँड्दैछौँ अहिले। मजाको गार्डन कस्तो मजाको टक्क लगाएर आएर बस्न अनि टाइम स्पेन्ड गर्नको लागि चाहिँ मजाको छ। बिचमा यहाँ पानीको यो पनि रहेछ, मजाको छ पानीको, राम्रो छ यो पनि, राम्रो बनाएर रहेछ यो पनि। अनि त्यसपछि हेरिहाल्नु भयो, यो भइहाल्यो होइन। अब यो दृश्य भयो के अरे। अब चाहिँ हामी फेरि यो यहाँको यो गरिसक्यो। अब हामी यता सेसनमा जाँदैछौँ। पाम ट्रिज भन्छ यसलाई, I think नेपालमा पनि यो रोप्न अहिले सुरु गरेको रहेछ होइन। यो पाम ट्रिजमा जाँदैछौँ हामी। मजाको लाग्छ यो मलाई ट्रिज। तर यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरू छ। यो पाम ट्रिजहरू चाहिँ एकदम के अरे योवाला छ एकदम, like I think there are so many different types of palm trees होइन। योवाला पनि छ, अलिक ठुलोवाला पनि हुन्छ। यो पनि बढ्छ, माथिसम्म जान्छ होला, यो पनि ठुलो हुन्छ। एउटा अरू त्यो त्यहाँ भएको यो पनि पाम ट्रिज हो। यसको पात यस्तो छ भनेपछि यसको पात अलिक फरक छ फेरि। मैले अगाडिको भिडियोमा पनि बनाएको छु योवाला पनि दामी हुन्छ।
बनाएको छ होइन। अरू बन्दै रहेछ यहाँ। अब अरू सेक्सनहरूको लागि पनि यहाँ तयार राखेको रहेछ। अनि अब बन्दैछ यहाँ चाहिँ। यस एरिया चाहिँ धेरै ठुलो छ यहाँको एरिया। अब हामी यसरी भित्र उसमा जाँदैछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो स्टार्ट चाहिँ भएको छैन, किनभने मान्छे पनि छैन। आज यो बन्द हुने टाइम भएर पनि होला सायद, तर मजाको रहेछ। पानीको यो झ्याप बनाएर आउने भन्छ नि यसलाई, मजाको रहेछ। पानी भरेको छ यहाँ बनाएको छ। दामी दामी, यो पनि राम्रो छ। अब हामी अर्को साइड जाँदैछौँ। साँझको समय छ, जाडो हुन हुन लागेको छ। एकछिनमा म चाहिँ मेरो ज्याकेट लगाउँछु। ज्याकेट त छैन मसँग ज्याकेट बिर्सेको छु। मैले ट्र्याक ल्याएको छु। मलाई मनपर्ने मेरो ट्र्याकमा एकछिनमा लगाउनेछु। यही हो यो ठुलो मेन यहाँको चाहिँ एट्र्याक्ट गर्ने भनेको एउटा यो चाहिँ बच्चाहरूको लागि यो चाहिँ रहेको छ, ह्याप्पी वर्ल्ड भनेको छ। म मेरो ट्र्याक निकाल्न गइरहेको छु, त्यति बेलासम्म अहिले अरू अरू हेर्नेछन्, बनाउनेछन्। मैले मेरो ट्र्याक लगाउँदैछु। हल्का जाडो पनि छ, अनि ट्र्याक लगाइहाल्नु पऱ्यो। जाडो छ, चिसो चिसो हुन लागेको छ। यो मौसम पनि अलिकति सिजनेबल चेन्जिङ मौसम भएको छ अहिले, किनभने गर्मीबाट भर्खरै अब यो जाडो जाडो सुरु हुन लागिसकेको, किन नोभेम्बर सुरु भइसकेको छ। नोभेम्बरको मिडलमा छौँ हामी अहिले। सो जाडो छ। ल ट्र्याक पनि लगाइयो। अब हामी फेरि भिडियो सुरु गर्नेछौँ। भोक लागेको छ अहिले, खाजा पनि खानेछौँ हामी। अब हामी यता यो ठुलो रहेछ यता यो ह्याप्पी वर्ल्डमा होस् होटल पनि देख्न सकिन्छ। यहाँ जाँदैछौँ। यहाँनिर त बच्चा बच्चीको सेक्सन रहेछ, यहाँ खासै केही छैन। बच्चा बच्चीहरू फेरि यहाँ रमाइलो गरिरहेका छन्। मजाको छ। माथि यो युनिक टाइपको रहेछ। यहाँ I think पानी हुन्छ यहाँ चाहिँ खास पानी। यो चाहिँ ह्याप्पी वर्ल्डको टाढादेखिको दृश्य।
Palm trees, I mean, I really like palm trees. एकदम मलाई मनपर्ने रुखमध्येको, मलाई यो सधैँ भन्ने गर्छु, मेरो घरमा रोप्ने इच्छा छ मलाई यो खालको रुखहरू। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ पाम ट्रिजहरू पनि, एकदम राम्रो छ, मजाको छ ठाउँ।
धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। तुझ में रात मेरी, तुझ में दिन मेरे, हर पल एक जीना मैं तो बिन तेरे। तुझ में रात मेरी, तुझ में दिन मेरे, लम्हा एक जीना मैं तो बिन तेरे। है तेरे साथ सफर जीना है मुझे, के बीत जाए तुझ में उम्र। एक पल भी अब तो दूरी ना मुझको देना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। मेरे दिल की जज्बातों का तू लफ्ज है ठहरा हुए, बस मेरी बातों का हिस्सा है तू अब तो मेरे दिल की जज्बातों का। तू लफ्ज है ठहरा हुए बस मेरी बातों का। आँखें ये कहती है तू सामने मेरे रहना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना।
भाइहरूलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो।
एकदमै राम्रो छ, एकदम मिठो, स्वादिष्ट।
राम्रो लागिरहेको छ, त्यही त हो।
हजुर।
फर्स्ट चाहिँ हामीले खाइसकेको छौँ, अब सेकेन्ड चाहिँ हामी फेरि खान गइरहेको छौँ, बन्दैछ। हाम्रो यो स्पेसल दाइले दिनुभएको छ अर्डर, अनि त्यो चाहिँ अर्डरमा हामीले टेस्ट गर्नेछौँ। टेस्ट गरेपछि फेरि लगत्तै हामी चाहिँ अझै फेरि अर्को चाहिँ स्टार्ट गर्नेछौँ। राम्रो अनि चलाउनुहुन्छ उहाँले। त्यस हामीहरूलाई चाहिँ साथमा हिँडाएर चाहिँ उहाँ मिसाइल भाइ खुसी लागिरहेछ, खुसी लागिरहेछ है।
हजुर, एकदमै खुसी लागिरहेको छ। हजुर हजुर।
अनि यस्तो गाह्रो त भएन नि भएको छैन है।
बासना।
के छ अर्कोचोटि फेरि सँगै बनाउने विचार के सोच के भइरहेछ प्लानिङ?
अब अर्को फेरि समय मौका परिस्थिति मिले अनुसार अब हेरौँ कस्तो हुन्छ।
अनि यो सुनौलो मौका परमेश्वरले दिनुभयो र अनि हाम्रो नियोजित दाइले जुन यो मौकामा चाहिँ आउनुपर्छ मिसाल भाइ, तितस भाइ आउनुपर्छ भनेर भन्नुभयो होइन।
हजुर।
कतिको खुसी लागिरहेछ, कतिको धन्यवाद उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद दाइले यो समय यो अवस्था जुटाइदिनु भयो। हामी तिनैजना मिलेर हामी भिडियो क्लिपहरू अनि हामी घुम्ने खाने अनि थुप्रो कुराहरू हामीले रमाइलो क्षणहरू बिताइराखेका छौँ। यसको भ्लग बनाउने प्रायोजक हाम्रो नियोजित दाई हुनुहुन्छ।